हो।
अहिले चाहिँ नेसनलिस्टहरू चाहिँ उदय भइरहेका छन्। जस्तै हर्क साम्पाङजीले अब श्रम शक्ति पार्टी भनेर आफ्नो किसिमले तपाईँले जहाँ जहाँ भने जनताको चाहिँ भिड हैन माहौल चाहिँ सिर्जना गर्यो।
हो,
त्यो चाहिँ कस्तो भन्दाखेरि पुरानो शक्तिलाई चाहिँ देखाउनै पर्ने, त्यो देखाएन भने त म जस्तो मान्छेलाई देश बनाउने भन्यो भने म एक पैसै विदेशबाट लिँदैन, एक पैसै चाहिँदैन।
देखाउनै पर्यो, चाहिएन है। यतिखेर हामी यो किर्तिपुर परिसरमा आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ सरसफाइ अभियानका महाअभियन्ता पनि भन्न रुचाउँछौँ हामी, राजमान मानव। उहाँ धेरै क्षेत्रमा हुनुहुन्छ। राजमान सर नमस्कार। हजुर,
धेरै धन्यवाद हजुर,
आरामै हुनुहुन्छ नि?
एकदमै हजुर।
यो के हो, तपाईँहरू त निरन्तर श्रमदानमा लाग्न थाल्नुभयो त राजमान सर?
यत्रो अब निरन्तर श्रमदान भनेको हामी एक दिन गरेर फेरि अर्को महिनामा एक दिन गर्ने, फेरि अर्को महिनामा एक दिन गऱ्यो भने त्यो एउटा चाहिँ अब त्यो श्रमदान होइन, त्यो एउटा अब तपाईँको टाइम पास जस्तो, अब कहिलेकाहीँ फुर्सदको उपयोग जस्तो मात्र हुने हुन्छ।
हजुर, हजुर
अनि यो अब निरन्तर हामी श्रमदाता भनेको अर्थ चाहिँ हामी निरन्तर यो देश बनाउनको लागि महिनामा, 2 महिनामा, 4 महिनामा एकचोटि गरेर हुँदैन।
हजुर,
त्यस्तो भनेको पहिला पनि गरेको थियो, तर त्यसले चाहिँ यो देशको चाहिँ अवस्थालाई सुधार्न नसकेकोले अहिले हामी चाहिँ हर्क साम्पाङजी जितेदेखि अथवा 44 महिना जति भयो होला, यो चाहिँ नेपालमा चाहिँ नयाँ किसिमको चाहिँ अब अहिले आएर त्यस बेलादेखि हामी श्रम गरेको चाहिँ अहिले आएर यसलाई चाहिँ पार्टीमा परिणत भयो।
हजुर हजुर हजुर, ए हजुर
अहिले श्रम शक्ति पार्टीमै नामै श्रम शक्ति पार्टी भनेपछि अब यो पार्टीको मुख्य उद्देश्य भनेको नै मेन भनेको लाइन नै यो देश बनाउनको लागि अथवा हाम्रो समाज परिवर्तनको लागि हामीले चाहिँ निरन्तर श्रम गरौँ र त्यसमा मात्र यो कार्य सफल हुने भएको कारणले त्यसकारण यसलाई चाहिँ अब चाहिँ निरन्तर यो देश बनाउने उद्देश्यका साथ यसको नामै श्रम शक्ति पार्टी।
हजुर, हजुर। तपाईँ पनि यहाँ प्रवेश गर्नुभएको हो अब?
अब म प्रवेश भनेको म जहिले पनि हुने मान्छे, म अहिले पनि किन भन्दाखेरि अस्ति चुनावदेखि नै हामी सँगसँगै छौँ।
उपनिर्वाचनमा तपाईँ पनि होइन एउटा हजुर उम्मेदवार हो।
अनि हजुर सँगसँगै हजुर अहिलेसम्म पनि अब हामी चाहिँ अब देश निर्माण गर्नेहरू कहिल्यै छुटिँदैन, हामी सँगसँगै यो देश नबनुन्जेल अब त्यो चाहिँ हामी सँगसँगै हिँड्ने अथवा यो श्रम गरेर यो देशलाई परिवर्तन गर्ने उद्देश्यमा चाहिँ छौँ।
हजुर। यो अब तपाईँहरूले प्रमाणपत्र पनि श्रम संस्कृति पार्टीको प्राप्त गर्नुभयो, केही केन्द्रीय सदस्यहरूमा कुनै पदमा बस्नुभयो तपाईँ?
म त्यस्तो पदमा चाहिँ छैन हजुर, म पदमा चाहिँ नबस्ने मान्छे, म चाहिँ अब कार्य चाहिँ गर्ने त्यस्तो चाहिँ।
पदमा बस्नु भएको छैन। हजुर। अब चुनाव पनि आउँदैछ, तपाईँ त अस्तिको उपनिर्वाचनमा पनि उम्मेदवार हुनुहुन्थ्यो होइन, चुनाव लड्नु भएको हो। के रहेछ, के बुझ्नुभयो? अलिकति तपाईँलाई पाठ सिक्नुभयो होला त्यो चुनावबाट, किन चुनाव हारिँदो रहेछ, अब उठ्नुहुन्छ कि उठ्नुहुन्न, के छ तपाईँको विचारमा?
यो चाहिँ कस्तो भन्दाखेरि चुनाव भनेको अब धेरै नै मैले थाहा भएकै कुरा हो।
हजुर हजुर,
म पहिला चाहिँ चुनाव चाहिँ जस्तै 20-22 वर्ष नेपालको चुनाव चाहिँ त्यो ह्यान्डलिङ गर्ने मान्छे पनि हो पहिला।
ए हजुर,
अनि त्यसपछि मैले 60 सालबाट त्यस्तो कार्य चाहिँ छोडेँ र फेरि 82-81 सालमा आएर फेरि म एकचोटि किर्तिपुरको नगरपालिकाको मेयर।
हजुर,
अब यो मेयर भनेको कस्तो भन्दाखेरि कार्यकारी प्रमुख जस्तै, अनि उहाँले चाहिँ आफ्नो नगरपालिकामा आफ्नो क्षेत्रमा चाहिँ एउटा चाहिँ उहाँहरूले बनाउन चाहियो भने अब इच्छा भयो भने चाहिँ उहाँहरूले सकिने भएको कारणले जस्तै सभासदले चाहिँ एउटा संसदको प्रतिनिधि गर्ला, उहाँले सभासदमा बोल्ला, तर उहाँले फिल्डमा आएर चाहिँ उहाँको आफ्नो प्लान चाहिँ नहुने, उहाँ कानुन बनाउने त्यस्तोमा मात्र उहाँहरू बोल्ने भएको कारणले मेयर भन्यो भने अब तपाईँको कार्यकारी उसमै नै आउने भएको कारणले चाहिँ मसँग एउटा चाहिँ नेपाललाई कसरी बनाउँदाखेरि हुन्छ, म धेरै सस्तोमा यो तपाईँहरूमै हामीले के खोजिरहेछौँ सोचिरहेछौँ भन्दाखेरि देश बनाउनको लागि धेरै पैसा चाहिन्छ भनेर हामीले चाहिँ मानसिकता चाहिँ पालेछ।
हो, हजुर, हजुर, हो,
यो देश बनाउनको लागि पैसा चाहिँदैन, देश बनाउनको लागि सबभन्दा पहिला हाम्रो हात खुट्टा चाहियो, हामी नै काम गर्ने हो नि देश बनाउने भनेको अर्थ त।
हो, हजुर,
त्यसकारण एउटा चाहिँ कस्तो भन्दाखेरि चाहिन पैसा त चाहिन्छ, अब थोरै जस्तै हामीले देश बनाउने भने कि कस्तो किसिमले सोध्छ भन्दाखेरि अमेरिका जस्तो, युरोप जस्तो, जापान जस्तो, चाइना जस्तो, त्यहाँ जस्तो 8 लाइनको बाटो अथवा तपाईँको 100 फिटको बिल्डिङहरू त्यसरी चाहिँ त्यो पनि एउटा उहाँहरूको आवश्यकता अनुसार उहाँले विकास त गर्यो, तर हाम्रो आवश्यकता अहिलेको लागि त्यस्तो छैन।
हजुर,
अहिलेको लागि हाम्रो आवश्यकता भनेको के भन्दाखेरि तपाईँ हाम्रो अहिले जस्तै यही जङ्गलमा यही झार फरानी गरेपछि एउटा चाहिँ सबै मान्छेले कस्तो राम्रो भएको भनेर चाहिँ फिलिङ गरेछ।
हो।
यो झार हुँदाखेरि उहाँहरूले चाहिँ एउटा फोहोर नराम्रो ठाउँ भनेर चाहिँ यसलाई चाहिँ लिएको थियो। अहिले हामीले झार मात्र यो चाहिँ हामीले 25 गतेदेखि आजसम्म यो झार फार्दाखेरि धेरै मान्छेलाई चाहिँ यसलाई चाहिँ ओहो कस्तो राम्रो ठाउँ, के गरेको, हामीले गरेको केही छैन।
अब के हुन्छ, जस्तै तपाईँले भनिहाल्नुभयो, अब यहाँ के तयारी गर्दै हुनुहुन्छ?
अब त्यसकारण यो झार फारे पनि एउटा चाहिँ राम्रो देखिन्छ भने हाम्रो यो श्रमले चाहिँ यो देशलाई चाहिँ बनाउनको लागि अब हामीले यहाँ बनाउनु भनेको त गार्डन नै हो अथवा पार्क नै बनाउने हो।
हो। ए पार्क, हजुर।
अब मन्त्रीज्यूले पनि पार्कै बनाउने भनेका छन् होइन।
ए हजुर, हाम्रो।
अनि अब हाम्रो पनि इच्छा यो चाहिँ पहिला पनि पार्कै हो, अहिले पनि पार्कै बनाउने हो।
ए हजुर।
अब त्यसकारण यति मात्र कि हामीले यति चाहिँ सोचौँ कि अब पैसा हामी खानपिनको लागि थोरै चाहिँ चाहिन्छ, देश बनाउन लागि जस्तै म जस्तो मान्छेलाई देश बनाउने भन्यो भने म एक पैसै विदेशबाट लिँदैन, एक पैसै चाहिँदैन, एक पैसै।
चाहिएन है। के चाहिन्छ त?
तर भिजन पनि छ तपाईँको एउटा चाहिँ साथ, जनताको सहभागिता हो,
भिजन छ तपाईँहरूसँग? जनताबाट सहभागिता प्राप्त भयो भने देश बन्छ।
सहभागिता, जनताको सहभागिता भयो भने तपाईँले आज यो चाहिँ हाम्रो 25 गतेबाट यहाँ चाहिँ यो जनताको सहभागी भएर यो टिका कार्य चाहिँ भयो। अब ज्याला दिएको भए मलाई लाग्छ यहाँ चाहिँ तपाईँको अहिलेसम्ममा अब 10-12 लाख 15 लाख गइसक्थ्यो होला।
गइसक्थ्यो।
यसमा हामीले कस्तो भन्दाखेरि अहिलेसम्म मलाई लाग्छ हामीले यहाँ चाहिँ अब त्यस्तै 1500 जति चाहिँ हामी यो श्रमदाताहरू यहाँ आइसक्यौँ।
हजुर, आइसक्नुभयो।
अब 1500लाई तपाईँले चाहिँ हजारले दिए पनि त तपाईँको 15 लाख त
15 लाख त गइहाल्थ्यो।
गइहाल्थ्यो।
हो।
त्यसकारण अब हामीले अहिले चाहिँ कस्तो भन्दाखेरि मलाई थाहा छ अहिलेसम्म हामीले यहाँ चाहिँ 70-80 हजार चाहिँ खर्च गरेको त्यो खाजा खानको लागि त्यति मात्र।
ए खाजा त्यो पनि स्पोन्सरले दिनुभएको छ, राज्यको छैन।
यो उहाँहरूलाई भए चाहिँ हजुर त्यही भएर होइन, त्यही भएर खाजा खानको लागि मात्र हाम्रो खर्च छ, अरू कुनै खर्च छैन। त्यसकारण देश यसरी नै बनाउने हो, जनतालाई सचेत गराउने हो, जनतालाई बुझाउने हो, जनतालाई हाम्रो देश तपाईँको टोल तपाईँको आफ्नो घर अगाडि राम्रो बनाउनको लागि त हामी सबै सहभागी हुने हो। त्यसकारण यो अब यस किसिमले चाहिँ यो श्रमले चाहिँ यो देशलाई चाहिँ परिवर्तन गर्छ भन्ने पूर्ण विश्वास छ।
तपाईँ यहीँको स्थानीय हुनुहुन्छ होइन? जस्तो यो ठाउँ अहिले जुन हामी यहाँ झाडी फाँड्दैछौँ नि टियु परिसरमा, यहाँ पहिले के थियो, कस्तो थियो तपाईँले चिन्दा बुझ्दा चाहिँ? हजुर,
यो पहिला त 40 वर्ष अगाडि त यो खेतै हो, खेतै थियो 40-42 वर्ष अगाडि।
खेतै थियो है। हजुर।
अनि चाहिँ शुभराज्य अभिषेक, अब यो चाहिँ वीरेन्द्रको त्यो शुभराज्य अभिषेकको बेला चाहिँ अब हामीले यहाँ चाहिँ खेत कमाइरहेको त्यस बेला टियुले लिए पनि, अनि त्यस बेला चाहिँ छोडेर जस्तै अहिलेको भन्दा तपाईँको चाहिँ 38-39 साल अगाडि अनि चाहिँ यहाँ चाहिँ कोर्डिनेसन गार्डन भनेर चाहिँ एउटा चाहिँ अब यसलाई चाहिँ गार्डनको रूपमा विकास गरियो।
हजुर। अगाडि। ए
र अनि यहाँ चाहिँ देश विदेशका राष्ट्र प्रमुखहरूले त्यस बेला त्यो शुभराज्य अभिषेकमा आउने राष्ट्र प्रमुखहरूले यहाँ विभिन्न धेरै नै महत्त्वपूर्ण रुखहरू रोपेको छ।
हजुर। हजुर। ए हजुर।
अब अहिले हामीले त्यो चाहिँ थाहा छैन, तर अब यो अरूले यहाँ चाहिँ कोही पनि मान्छे अब यहाँको चाहिँ विशेषज्ञहरू हुन्छ यो टियुमा, उहाँहरूले हेरेर त्यस बेला कुन चाहिँ राष्ट्रको प्रमुखले कुन रुख लगाएको, कुन राष्ट्रले कुन रुख लगाएको, त्यसलाई पनि एउटा चाहिँ हामीले चाहिँ म्युजियमको रूपमा चाहिँ डेभलप गर्न सकिन्छ। यो चाहिँ जस्तै अब अमेरिकाको छ भने अमेरिकाको, जापानको छ भने जापानको, यसले चाहिँ रोपेको भनेपछि एउटा चाहिँ हामी सबैलाई त्यो एउटा चाहिँ राम्रो हुन्छ। त्यसकारण यसलाई चाहिँ पहिलाभन्दा पनि अझ राम्रो, पहिला थोरै ठाउँमा थियो, यो ठाउँमा मात्र गार्डन, ती गाउँहरूमा चाहिँ जङ्गल झारपातहरूमा नै थियो, तर यतिका होइन, थोरै थोरै त्यस बेला। तर अहिले चाहिँ हामी चाहिँ कस्तो भने यहाँसम्म नै एउटा चाहिँ बृहत योजना बनाएर यो चाहिँ पार्क चाहिँ बनाउने सोचमा चाहिँ छ
राजमन सर, तपाईँहरू उपनिर्वाचनमा चुनाव लड्नु भएको व्यक्ति होइन, जस्तै किन तपाईँ हार्नुभयो? जनताले नबुझेर हार्नुभयो कि नपत्याएर हार्नुभयो कि तपाईँलाई होइन पछि पार्दै विजय हुनुभएका काङ्ग्रेसकै हुनुहुन्छ क्यार अहिलेको होइन नगर प्रमुख, उहाँकै पार्टीका गगन थापाले भन्नुभएको थियो हामी जित्यौँ भने किर्तिपुरको डाँडामा ल्यापटप चलाएर 4-5 लाख रुपियाँ महिनाको आम्दानी गर्ने होइन वातावरण सिर्जना गर्छौँ भन्नुभएको थियो।
प्रमुख।
त्यो क्लिप्स होला अहिले पनि यो भइरहेको छ त?
किर्तिपुरमा?
यो अब पुरानो कुरोमा नजाउँ, उहाँहरूको नै सत्ताबाट नै उहाँहरू नै ढलिसक्यो।
हजुर, ढलिसक्यो, जेनजीलाई ढालिसक्यो।
अब उहाँहरूले बोलेको कुरा त्यसकारण अब यो अस्ति भाद्र 24 गतेबाट उहाँहरूको होल चिजै खराम खुरुम भएर उहाँहरूको शेरबहादुर देउवा उहाँ सभापति नै नेपालबाट भागिसक्यो।
हजुर,
भनेपछि अब उहाँहरूको कुरा नगरौँ, उहाँहरूले बोलेको कुरा अब उहाँहरूले बोलेको कुरा भएको भए त यो देशमा चेन्जै हुँदैन नि।
हजुर, हो,
उहाँहरूले नराम्रो कुरा बोल्ने भएको कारणले, नपत्याउने कुरा बोल्ने भएको कारणले आज उहाँहरूलाई चाहिँ सत्ताबाटै सबैलाई लखेटिसके।
हजुर,
त्यसकारण त्यो भनेको अब कहिलेकाहीँ उहाँहरूले भाषण दिँदाखेरि एक किसिमले चाहिँ जनतालाई झुक्क्याउनको लागि, त्यो गर्नको लागि होइन, झुक्क्याउनको लागि एक किसिमले उहाँहरूले चाहिँ एउटा दुईवटा शब्द बोल्ने हो, त्यति बाहेक त्यो के पनि होइन।
हजुर,
त्यसकारण अब त्यस बेलाको कुरा र अहिलेको अवस्था चेन्ज पनि भएको र फेरि त्यस बेला कस्तो भन्दाखेरि तपाईँको चाहिँ अब पार्टी सिस्टम भनेपछि थोरै मान्छेमा कस्तो भन्दाखेरि पहिलादेखि उहाँहरू आफ्नो पार्टीमा लागेको हुन्छ।
हो, हो,
अब अहिले त उहाँहरूको चाहिँ कार्य नराम्रो भएको कारणले हामीले उहाँहरूको चाहिँ पार्टीलाई चाहिँ कस्तो भन्दाखेरि अब सबैले तिरस्कृत गर्यो।
हो,
पहिलाको जस्तै काङ्ग्रेस भनौँ, एमाले भनौँ, माओवादीहरूलाई सबैले तिरस्कृत गर्यो, उहाँको कार्य चाहिँ नराम्रो भएको कारणले।
हजुर, हजुर,
त्यसकारण अब आएर चाहिँ कस्तो भन्दाखेरि अब नयाँ पार्टीहरू, नयाँ सोचहरू, नयाँ चाहिँ पुस्ताहरू अब आइरहेछन्। त्यसकारण अब चाहिँ समाजमा चाहिँ नयाँ किसिमले सोचौँ र जनताहरूले त्यस बेला पनि हामीलाई अविश्वास गरेको होइन, हामीले धेरै नै विश्वास गरेकै कारणले हामीले 2036 मत पाइयो। नत्र भन्ने कस्तो भन्दाखेरि त्यति मत पाउन अब जब जित्ने मान्छेले 5000 ल्याएर जितेको ठाउँमा अब त्यसकारण यो भनेको पनि एउटा चाहिँ हाम्रो चाहिँ बिरुवा रोपेको, यो बिउ रोपेको हो, त्यो सुरु चाहिँ भइयो।
गाह्रै थियो। हो, हो, भयो।
अब मलाई लाग्छ अबको इलेक्सनमा जनताले धेरै राम्रोसँग बुझेर अब चाहिँ यहाँ कोही पनि पार्टीको अब पुरानो, अब नयाँ पार्टीहरूको त हुन्छ, तर पुरानो पार्टी सबैलाई चाहिँ मलाई लाग्छ अब चाहिँ उहाँहरूले चाहिँ एक ठाउँमा सुटाउँछ भन्ने मलाई चाहिँ विश्वास
यो अब पुरानो दल जेनजी आन्दोलनपछि डाउन भयो भन्नुहुन्छ तपाईँ, होइन?
धेरै नै डाउन भयो।
अब यो श्रम संस्कृति पार्टी छ नि, हर्क साम्पाङज्यू, तपाईँहरू अब सँगै सँगै होइन अघि बढ्दै हुनुहुन्छ, तपाईँहरूको पार्टीले के गर्ला त भविष्यमा, सम्भावना कस्तो देख्नुहुन्छ हजुर?
यत्रो अब हाम्रो पार्टी अब यसको शक्ति आयो भने, यो सत्ता आयो भने तपाईँ हामी सबै जनताले श्रम गर्नुपर्ने हुन्छ, गर्नै पर्छ।
श्रम गर्नै पर्यो।
किनभने तपाईँको अब गाउँ बनाउनको लागि यसको मेन उद्देश्य नै कस्तो भन्दाखेरि श्रमबाट देशलाई चाहिँ बनाउने। त्यसकारण यो चाहिँ आउन साथै यो अनिवार्य हुन्छ। अब कुन एजसम्मको कतिको चाहिँ भन्ने चाहिँ त्यो पछि पोलिसी बनाउनु बाँकी छ।
हजुर,
जस्तै अरू अरू विकसित देशहरूमा कस्तो भन्दा कोही आर्मी हुनै पर्ने, के एक समय त्यो ट्रेनिङ लिनै पर्ने, कुनै ठाउँमा श्रम गर्नै पर्ने, यस्तो चाहिँ भोलिन्टियर गर्नै पर्ने बाध्यताहरू छन् त्यहाँ त्यो देशको लागि, समाजको लागि।
हो, हजुर।
त्यसकारण अब चाहिँ हाम्रो यो शक्ति आयो भने तपाईँको यो देशमा मलाई लाग्छ अब हामी 5 वर्षको लागि आयो भने 5 वर्षमा यो देश हामीले नसोचेको विकास हुन्छ त्यो श्रमले।
हिजोका दिनदेखि हर्क साम्पाङज्यूको क्रेजहरू धेरै बढ्न थालेको देखिन्छ क्या, जस्तै उदयपुरको होइन भेला भनौँ, लेटाङ, हिजो मात्रै फिदिममा, यसरी जनता अब जागेकै हो नि त, यो श्रम संस्कृति पार्टीप्रति आस्था राख्न थालेकै हो नि त।
यो अब नभएको भए त्यतिका जनता किन आउँथ्यो? अहिले त धेरै जनताले कस्तो भन्दाखेरि पुरानो पार्टी चेन्ज गरेर अब नयाँमा जोड्नको लागि, अब त्यो पहिला त उहाँहरू पुरानै पार्टीको थियो त्यो जनताहरू, अहिले उहाँहरूले सबैलाई सचेत भएर अब उहाँहरू चाहिँ नयाँ पार्टीमा, अब किन भन्दाखेरि नयाँ पार्टी भनेको अर्थ चाहिँ अब नयाँ सोचले आएको छ, नयाँ ढङ्गले आएको छ।
हो हो,
उहाँहरूको पहिलाको पुरानोको चाहिँ कस्तो भन्दाखेरि विदेशी एड त्यस्तोमा मात्र उहाँहरूको सोच थियो।
ए
अब नयाँ पार्टीहरूको कस्तो भन्दा विदेशी एडमा सोचै छैन, आफ्नै राष्ट्रिय चाहिँ स्रोतलाई चाहिँ, आफ्नै राष्ट्रिय उत्पादनलाई चाहिँ, आफ्नै राष्ट्रिय अर्थतन्त्रलाई चाहिँ जोड दिने चाहिँ हाम्रो चाहिँ अब चलन भएको छ। अहिलेको विश्वमा कुनै पनि ठाउँमा यो डेमोक्रेसी सोसलिजम भनेर कहीँ पनि पार्टी विकास भएको छैन। अहिले त्यस्ता चाहिँ पार्टीहरू सबै डाउन भएर गएको छन्।
हो,
अहिले चाहिँ नेसनलिस्टहरू चाहिँ उदय भइरहेका छन्। त्यस कारण आफ्नो चाहिँ देशको माटो सुहाउँदो अब हाम्रो चाहिँ पार्टीहरू अब त्यस्तो हुन्छ।
हजुर। यो पार्टी पनि धेरै भइसक्यो क्या, यो तपाईँहरूकै श्रम संस्कृति पार्टी 204 नम्बरमा परेछ होइन।
अब झन् 200 त गुमनाम जस्तै नामै सुनिँदैन, कमै सुनिन्छ। अहिले रविहरूको अलिअलि छ, रासोपा भनौँ होइन, उहाँहरूको भविष्य बालेनजीले पार्टी खोल्ला, अहिले अब कुलमान घिसिङज्यूले पनि बिजुलीको चिम्की के चुनाव चिन्ह भनेर खोल्दै हुनुहुन्छ। यसरी होइन फ्याक्सन हुँदाखेरि देशमा फेरि पुरानै दलले हाबी मुहाली गर्ला भन्ने पनि छ नि त राजमान सर।
यो कस्तो भन्दाखेरि यो हामी चाहिँ फ्याक्सन भएको होइन, सबैले आफ्नो शक्ति चाहिँ बढाइरहेको शक्ति।
आफ्नो शक्ति
अब किन भन्दाखेरि तपाईँको जस्तै हर्क साम्पाङजीले अब श्रम शक्ति पार्टी भनेर आफ्नो किसिमले तपाईँले जहाँ जहाँ भने जनताको चाहिँ भिड होइन माहौल चाहिँ सिर्जना गर्यो।
हो
त्यो चाहिँ कस्तो भन्दाखेरि पुरानो शक्तिलाई चाहिँ देखाउनै पर्ने, त्यो देखाएन भने त हामीले एउटा दुईवटा त्यस्तो चाहिँ ठुलो अझ चाहिँ मलाई लाग्छ अब हामी सबै मिलेर काठमाडौँमा एकचोटि धेरै ठुलो मास देखाउँ, 2-3 लाख 4-5 लाख त्यस्तो देखाउन सक्यो हजुर।
देखाउनै पर्यो। कमसेकम 10 लाख, झन्डै 80-90 लाख होला यहाँको बसोबास गर्ने होइन।
त्यसकारण त्यसलाई एकचोटि देखाउन सक्यो भने उनीहरू सबै नै टाप ठोकिन्छ। अब त्यसपछि सबभन्दा पहिला अब उहाँहरूलाई भगाउनु पऱ्यो उनीहरूलाई होइन, उनीहरू चाहिँ नराम्रै मान्छे।
टाप ठोकिन्छ। हो
अब अनि यो आउने इलेक्सनमा हामी सबै एक ठाउँमा बस्नुपर्छ। यो इलेक्सनमा चाहिँ अबको तपाईँको इलेक्सन हुने समयमा अब यो नयाँ शक्तिहरू नयाँ पार्टीहरू अब त्यसमा भनेको अर्थ चाहिँ कस्तो भन्दाखेरि राष्ट्रिय रूपमा चाहिँ एउटा चिरपरिचित पार्टीहरू अब कोही चाहिँ 10 जनाको पनि हुनसक्छ, 20 जनाको पनि हुनसक्छ, उहाँहरूलाई चाहिँ अब कहिले नदेख्न पनि सक्छ, त्यो हामीले अब नसम्झिन पनि सक्छ, भुल्न पनि सक्छ।
हो हजुर
तर यो देशको लागि आवश्यक जुन चाहिँ अहिले चाहिँ तपाईँले नाम लिएकाहरू छन्, जस्तै अर्कै भनौँ, कुलमानै भनौँ, बालेनै भनौँ, अब रवि लामिछाने भनौँ, अब त्यस्तै अर्को गोपालजी हमालजीहरू हुनसक्छ अथवा त्यस्तै पनि हुनु महावीर, त्यस्तो चाहिँ अब चाहिँ राष्ट्रप्रति माया गर्नेहरू र माटोप्रति माया गर्नेहरू चाहिँ हामी अहिलेलाई चाहिँ हामी आफ्नै किसिमले विकास गरौँ, तर चुनावमा हामी सबै एक ठाउँमा बस्नुपर्छ।
हजुर हाम्रै महावीर पुनको पनि हुन सक्ला। हजुर
अनि त्यो एक ठाउँमा बस्न सक्यो भने अनि पुरानो शक्तिहरू हामीले सबैलाई लखेट्न सकिन्छ।
अब के छ, तपाईँ त पहिले पनि होइन उपनिर्वाचनमा उठ्नु भएको उम्मेदवार हो, अब त झन् यो श्रम संस्कृति पार्टीको झन् ठाउँहरू धेरै छ, अब माननीय बन्नु पर्ला, प्रदेशको प्रतिनिधिको तयारी के छ राजमान सर हजुरको चाहिँ?
यो म चाहिँ कस्तो भन्दाखेरि त्यस्तो माननीय भन्ने सोचको मान्छे चाहिँ होइन।
हजुर
मैले अघि नै हजुरलाई भने म चाहिँ मेयरसम्म चाहिँ सोचिएको छु हजुर,
अब फेरि पनि तपाईँ मेयर लड्ने चाहिँ तयारीमै हुनुहुन्छ, काम गर्नु पर्यो
मेयरसम्म मात्र मैले सोचेको छु। कामको लागि म अब त्यो प्रतिनिधि भएर संसदमा बोल्न जाने मेरो इच्छा छैन।
छैन?
अब त्यो बोलेर पनि अब कहिले के हुन्छ कहिले के हुन्छ त्यो चाहिँ म छैन। तर मेयर एकचोटि भयो भने यो ठाउँलाई, यो किर्तिपुर नगरपालिका, हजुर किर्तिपुर नगरपालिकामा चाहिँ यो विश्वले नदेखेको चाहिँ यो चाहिँ व्यवस्थित सहर चाहिँ देखिन्छ।
लगभग 84 को स्थानीय चुनावमा तपाईँ मेयर फेरि लड्ने तयारी हुनुहुन्छ। हजुर
म त्यति बनाउनको लागि मात्र हो, त्यो पनि थोरै मूल्यमा। तपाईँलाई मैले भने नि पैसै चाहिँदैन भनेर, पैसै चाहिँदैन भनेको अर्थ चाहिँ थोरै थोरै चाहिन्छ। अहिलेको जस्तै हाम्रै आफ्नै आन्तरिक स्रोतले नै यो ठाउँलाई चाहे जतिको विकास गर्न सकिन्छ, त्यति मात्र मैले सोचेको।
हो। अब किन हिजो आज अलिक शनिबार भन्दा तपाईँहरू श्रमदाताहरू अलिक कम हुनुभएको?
यही होइन, यो आज चाहिँ अहिलेसम्म चाहिँ थोरै अहिलेसम्म।
हजुर
अब हिजो चाहिँ हामी यहाँ चाहिँ 27-28 जना नै पुगेको थियौँ।
27-28 जना।
आज चाहिँ अब थोरै, आज चाहिँ के कारणले होला अब आउँदै पनि होला। अब त्यसकारण हामीले खाजा अहिलेसम्म अर्डर गरेको छैन। हामी खाजा अर्डर गर्ने नै त्यसमा चाहिँ अब 1-1:30 बजेपछि 2 बजेपछि मात्रै हामी कति हुन्छौँ, त्यसपछि अर्डर गर्ने भएको कारणले मलाई लाग्छ अहिले बढ्दैछ।
ए
अब थोरै समयपछि फेरि अर्को चाहिँ 5-7 जना बढ्ला भन्ने आशा छ। हामी शनिबार बाहेक त्यस बेला चाहिँ 20-25 जना 20-25 जनाकै ग्रुप।
थकाइ लाग्दैन तपाईँहरूलाई श्रमदान दैनिक गर्दाखेरि? कहिलेकाहीँ रेस्ट गरौँ भन्ने
यो ठकै लाग्ने होइन, यो चाहिँ खुसी लाग्ने, खुसी लाग्ने।
खुसी लाग्ने,
ठकै लाग्ने भए त्यसपछि दैनिकी आउँदै आउँदैन, खुसी लागेर दैनिक
सन्तुष्ट हुनुहुन्छ जति काम गरे पनि, जति दिनभरि थाके पनि राति गएर आनन्दले सुतिन्छ, सन्तुष्ट हुनुहुन्छ, देशको लागि गरे गर्व।
हजुर। अब जनता खुसी भएको कारण उहाँहरूले चाहिँ अचम्म मान्यो, ओहो पहिला केही नदेखिने ठाउँमा अहिले त्यो ठाउँबाट त्यो पिचबाट यो सबै छर्लङ्ग देखेपछि जनताहरू खुसी भएको कारणले अनि हामी चाहिँ त्यसमा चाहिँ हामीसँग जागरण आएको।
छर्लङ्ग। अझ यहाँनिर चाहिँ पुरा गार्डनहरू बनिसकेपछि, पार्कहरू बनिसकेपछि होइन, त्यो कल्पना गर्न सकिन्न होइन, कस्तो बन्ला।
कल्पना पनि गर्न सकिन्छ त्यो अब अरूले त सकिन्न। अब म यसको संयोजक भएको कारण मैले एउटा चाहिँ कल्पना गरेर राखेको पनि छ।
कल्पना गरिसक्नुभयो।
यस्तो किसिमको चाहिँ पार्क बनाउने भनेर। अब मेरो चाहिँ प्रस्ताव,
धरानको त्यस्तो खोलामा त त्यस्तो राम्रो राम्रो पार्कहरू दैनिक 2 लाखसम्म चाहिँ होइन टिकट बिक्री हुने आय स्रोतको इन्कमको बाटो भएको छ भनेपछि यहाँ त धेरै राम्रो होला नि त होइन?
अब यो टियु हो, शिक्षा क्षेत्र हो, अब व्यापार गर्न मिल्छ मिल्दैन त्यो थाहा छैन, अब त्यो राज्यले नै थाहा होला।
हजुर।
अब हाम्रो सोचाइमा यसलाई निरन्तरता दिनको लागि थोरै पैसा पनि चाहिन्छ कि त राज्यले यहाँ चाहिँ बजेट छुट्याएर बस्दै यो चाहिँ यस्तो किसिमको चाहिँ जनतालाई चाहिँ यो किसिमको सुविधा दिने यो घुम्ने पार्क भनेर उहाँले राख्यो भने त त्यो धेरै राम्रो हुन्छ।
हजुर।
अन्यथा उहाँले त्यस्तो सकिएन भने एउटा चाहिँ हामी चाहिँ सबै मिलेर यसलाई निरन्तर दिने, अब 5 रुपियाँ लिन हुन्छ कि 10 रुपियाँ लिन हुन्छ कि 20 रुपियाँ लिन हुन्छ कि, यसलाई सस्टेन हुने किसिमले एउटा चाहिँ योजना बनाऊ भन्ने सोचाइमा चाहिँ छ। राज्यले केस इन केस टियुले सहभागी नभएको खण्डमा।
तपाईँको बुझाइमा राजनीतिक चाहिँ ठ्याक्कै के हो र अहिलेको चलिआएको हाम्रो राजनीतिक चाहिँ कस्तो राजनीतिक हो?
हेरो राजनीति भनेको अब कस्तो भन्दाखेरि पहिला तपाईँले यो चाहिँ जो मान्छेले यो राजनीतिलाई विश्लेषण गरेर राजनीति शब्द भनेर उहाँले राख्यो, उहाँले एक किसिमले धेरै नै राम्रो किसिमले यो देश समाज कसरी चलाउने त, त्यो समाज चल्नलाई पनि देश चल्नलाई पनि एउटा चाहिँ हाम्रो बाटो त चाहिन्छ, नयाँ नियम कानुनहरू त चाहिन्छ।
हजुर।
अनि त्यही भएर उहाँले चाहिँ खुब राम्रो सोचसँग सोचेर यो उहाँ चाहिँ दार्शनिक जो हुनुहुन्छ उहाँ चाहिँ गडै हो।
हजुर।
तर अहिलेको मान्छेले राजनीतिलाई के गर्यो भन्दाखेरि राजनीति भनेको उहाँले चाहिँ व्यापारमा सम्झिनु भयो। अहिले कस्तो भन्दाखेरि तपाईँको वर्ल्डको कन्टेस्टमा राजनीतिलाई हेर्ने हो भने ग्रुपिजम, जस्तै अमेरिकामा पनि तपाईँको चाहिँ कस्तो भन्दाखेरि डेमोक्रेट ऊ भनेर चाहिँ छ, तर त्यहाँ पनि कस्तो भन्दाखेरि डेमोक्रेट जित्ने भने चाहिँ त्यो डेमोक्रेट सबैले जित्ने होइन, त्यो उनीहरूको एउटा ग्रुप हुने रहेछ।
व्यापार।
जस्तै यहाँ पनि तपाईँको अस्ति एमाले भन्यो, एमालेमा पनि कस्तो भन्दाखेरि एउटा गुटको हो, त्यो सबैको होइन।
हजुर।
काङ्ग्रेसमा पनि एउटा गुटको, त्यो सबैको होइन। त्यो पार्टीको भए त यो देशमा राम्रै हुन्थ्यो नि, सबै मान्छेले त्यो पार्टीको सबै जनताले सन्तुष्टि मान्थ्यो नि।
हो।
त्यो सबभन्दा बढी त कस्तो भन्दाखेरि एमालेको सरकार हुँदाखेरि एमाले नै सबभन्दा असन्तुष्टि हुने, त्यो किन भन्दाखेरि अर्को गुटलाई चाहिँ त्यसमा समेटिएन भनेर।
हजुर।
अरू त्यसकारण अहिलेको कन्टेस्टमा यो व्यापारिक गुट हो राजनीति भनेको।
ए हजुर।
तर पहिला भनेको चाहिँ कस्तो भन्दाखेरि राजनीति भनेको चाहिँ हामी जनताको सेवाको लागि यो चाहिँ पोस्टमा जाने, त्यसबाट हामी व्यक्तिगत फाइदा केही नलिने र राज्यलाई हामी यस्तो सेवा भाव भएका मान्छेहरू पनि चाहिन्छ भन्ने सोचले चाहिँ त्यसलाई चाहिँ एकदम शुद्ध किसिमले पहिला योभन्दा 50-60 वर्ष अगाडि राजनीति चाहिँ त्यस्तो हुन्थ्यो। जब यो बहुदल यो चाहिँ गणतन्त्र भनेर आयो अनि त्यो चाहिँ राजनीति चाहिँ सबै व्यापारीकरण।
हर्क साम्पाङ जातिवादी जस्तो लाग्छ तपाईँलाई?
यो जातिवादी भनेको कस्तो भन्दाखेरि अब मान्छेले नबुझेर अब सबैको जात त छ, कसको जात छैन
हजुर। छ छ
होइन, त्यो सबभन्दा पहिला त्यो बुझ्नुपर्छ।
लो जन्मिँदै जात लिएर आएका छन्।
जाति त्यो तपाईँको जात भनेको अर्थ चाहिँ तपाईँ हामीले फेरि यसलाई चाहिँ नबुझेर भनेको, त्यो जात भनेको चाहिँ तपाईँको चाहिँ संस्कार।
संस्कार।
तपाईँको अब जस्तै चाहिँ बाहुनको एउटा संस्कार छ, उहाँहरूले क्षेत्रीको एउटा संस्कार छ, अब तपाईँको राईको एउटा संस्कार छ, नेवारको संस्कार छ, तामाङको संस्कार छ। उहाँहरू जन्मिँदादेखि नै उहाँहरूलाई एउटा चाहिँ आफ्नो चाहिँ संस्कार अनुसार चाहिँ उहाँहरूलाई चाहिँ जस्तै जन्मिँदाखेरि एउटा कार्य गर्छ, त्यसको हाम्रो नेवारहरूमा चाहिँ 11वटा संस्कार छन् मर्ने बेलासम्म, त्यो रिचुअल्सहरू छन्।
हजुर।
त्यस्तै चाहिँ तपाईँको चाहिँ कस्तो भन्दाखेरि जातीय होइन कि यो संस्कारलाई कल्चरलाई चाहिँ अहिले हामीले कस्तो भन्दाखेरि जातमा परिणत गरेको कारणले अहिले हाम्रो देशमा चाहिँ विखण्डन आएको।
हजुर। हजुर।
र अब त्यो अनि त्यो जातले अब जस्तै तपाईँहरूलाई भनौँ, एउटा अस्तिको चाहिँ तपाईँको चाहिँ यो जेएनजी आन्दोलनभन्दा अगाडि अहिले पनि तपाईँको चाहिँ नेपालको कन्टेस्टमा हेर्ने हो भने त यो 90-95% त एउटा चाहिँ यहाँको एउटै जातको छ नि, छ नि।
हजुर। है।
अब तपाईँको चाहिँ आर्मीदेखि चाहिँ प्रधानमन्त्रीदेखि नै यहाँको चाहिँ सिडिओदेखि नै होल चिज हेर्ने हो भने एउटै जातको छ नि। जातीयता त उहाँहरूसँग छ,
जसले आरोप लाउँदैछ उहाँहरूसँग, उहाँहरू।
उहाँहरूको प्र्याक्टिकलमै छ। मैले आरोप लाउनु पर्ने होइन, व्यवहारिकमा लाउनु पर्ने होइन। यो नेपालमा 77 जिल्ला छ, त्यसमा त मलाई लाग्छ धेरै भए चाहिँ अर्को जाति चाहिँ 2 जना सिडिओ होला, नत्र त 75 जना एउटै जातको छ।
हजुर। एउटै जातको।
तपाईँको नेपालको चाहिँ यो चाहिँ सबै ब्युरोक्रेसीमा त्यहाँ चाहिँ सबै हेर्नुहोस् त, त्यो एउटै जातको चाहिँ छ। त्यो जातीय तपाईँलाई कस्तो भन्दाखेरि उहाँहरूलाई यो जनतालाई भ्रम फैलाउनको लागि सबभन्दा जातिवादी चाहिँ उनीहरू हो।
हो।
मैले तपाईँलाई प्रुफै गरेँ नि, सिडिओ एकचोटि तपाईँले सबै ठाउँमा हेर्नुहोस् त,
तर फेरि जनसङ्ख्या पनि उनीहरूकै ज्यादा भएर उनीहरू धेरै चाहिँ हुन्छन् त्यो क्षेत्रमा भन्ने कुरा सुनिन्छ।
छैन छैन। अब तपाईँ यहाँ चाहिँ अब बाहुनको हेर्ने हो भने त 10 देखि 11% छ, क्षेत्रीको 17-18%। यो उहाँहरूले लिएको चाहिँ जनगणनामा सायद अरूले लिएको जनगणनामा हो भने सायद त्यो घट्न पनि सक्छ। अहिले त उहाँहरूको सट्टा छ।
हो।
जस्तै तपाईँको धर्ममा नै यहाँ भन्छ नि 94% ओमकार भन्छ नि, मैले यहाँ एकजना अहिलेसम्म म हिन्दू भनेर यहाँ हेर्ने मान्छे कोही देखेन।
छैन।
त्यसकारण यो भनेको उहाँहरूले कस्तो भन्दाखेरि तपाईँ हामीलाई चाहिँ यो गलत तथ्याङ्क दिएर नेपालको चाहिँ सामाजिक अवस्थालाई उहाँहरूले चाहिँ अर्कै किसिमले विश्लेषण गरिरहेछ।
हो।
अब यथार्थमा ल्यायो भने मलाई लाग्छ यहाँ अब अन्यथा नलियोस् सबैले। यो मैले भन्नु पर्दामा त एउटा उदाहरणको जस्तो मात्र, जस्तै मलाई लाग्छ यहाँ चाहिँ तपाईँको चाहिँ स्वतन्त्र रूपले यहाँको जनगणना गर्ने हो भने यहाँ हिन्दू सायद 40% हुँदैन,
हजुर। धार्मिक हिसाबमा जाँदा
40% हुँदैन, 20% नहुन पनि सक्छ। अब उहाँहरू चाहिँ 94 20% भएको भए नेपालमा उहाँले उथल पुथल गरिसक्थ्यो।
है त्यस्तो।
अब केही नभए त त्यो चाहिँ केही बोल्ने माल्योहरू मात्र भएको। अब जस्तै जातीयमा पनि अब क्षेत्री चाहिँ 17-18% छ भन्छ, बाहुन 11, 10-11% छ भन्छ होइन। अब अरूले त्यसमा चाहिँ तथ्याङ्क लिन लगायो भने सायद बाहुन 6%मा झर्छ कि 60%मा झर्छ कि।
हो। उहाँहरूको हातमा भएको कारणले उहाँहरूले आफ्नो तरिकाले निकाले डाटा।
जे होस् अहिलेको अवस्थामा सबै क्षेत्रमा शङ्का गर्नुपर्ने अवस्था छ, सबै क्षेत्रमा।
हो।
त्यही भएर त यहाँ चाहिँ सत्ता चेन्ज भयो।
ठ्याक्कै यो जेनजीको आन्दोलन चाहिँ कस्तो लाग्यो तपाईँलाई? यो आवश्यक थियो जेनजीहरूको आन्दोलन देशमा? एउटा
जेएनजीलाई निश्चित रूपमा विश्लेषण गर्दाखेरि जेएनजी आन्दोलन भनेको क्षति पनि धेरै भएको छैन।
क्षति धेरै भयो नि देश। छैन।
जस्तै तपाईँको चाहिँ 47 सालको चाहिँ आन्दोलनमा हेर्ने हो भने वर्षौँ वर्ष चलेको थियो, महिनौ महिना चल्थ्यो, महिनामा कति क्षति हुन्थ्यो। उहाँले त्यसको लागि बेस बनाउनलाई देश यो नेपाल बन्द भनेर तपाईँले त्यस बेला चाहिँ कति कति त्यस बेला कति क्षति हुन्थ्यो। जेएनजीको आन्दोलनमा त एक दिन मात्र क्षति भयो, अरू बेला चाहिँ तपाईँ महिनौ महिना क्षति हुन्थ्यो।
एकै
त्यसलाई कलेक्सन गर्यो भने जेएनजीको आन्दोलनमा चाहिँ काठमाडौँमा छोडे अलिकति, अब मेन मेन ठाउँमा भएको कारण तपाईँले क्षति भन्यो।
हो।
जस्तै सिंहदरबार त्यसलाई चाहिँ नछोएको भए, जस्तै अदालत नछोएको भए तपाईँले त्यो ठुलो क्षति नै भन्दैन। एउटा दुइटा त्यो नेताहरूको चाहिँ घर क्षति भयो, त्यो चाहिँ गर्नै पर्छ भन्छ। त्यो नेताहरूको गरेकोमा कसैको विमति छैन, सबै जनता खुसी हुन्छ सबै।
सबै खुसी छन्।
अब त्यहाँकै उसको अगाडि नत्र त त्यहाँको छरछिमेकी आएर त्यसलाई जोगाइहाल्छ नि।
हो।
तपाईँको केही हुँदाखेरि त्यो सबै छरछिमेकी आउने होइन। अब त्यो नेताहरू कहाँ किन नआएको भन्दा त्यो छरछिमेकीलाई पनि मन नपर्ने उनीहरूको व्यवहार त्यो नेताहरू।
हो। हो।
त्यस भएर सबै त्यहाँका जनताहरू ए यसको जलायो भने उहाँहरू सबै ताली बजाएर त्यहाँ चाहिँ साथ दिएछन्। यो कुरा चाहिँ यो हो।
हुन्छ, हामी अन्त्यमा छौँ सर। अब केही छ भन्नुपर्ने तपाईँ? अब कसरी चलिरहनु भएको छ अहिले लहना? तपाईँहरूको यो संस्था हो कि खास यो के हो? यो एउटा संस्थै होइन?
यो एउटा कस्तो भन्दाखेरि यो हाम्रो टोलको एउटा सामूहिक टोलवासी सबै सहभागी भएर आफ्नो समाज चाहिँ कसरी बनाउने, समाज कसरी चल्छ भन्ने एउटा चाहिँ नमुनाको एउटा सामाजिक पाठशाला।
हजुर, सामूहिक। ए पाठशाला है।
हजुर,
यसले तर धेरै टेवा पुगेको छ तपाईँहरूको एउटा होइन?
धेरै नै। अब मैले तपाईँलाई भने म धेरैमा भन्छु नि, अब सबभन्दा संसारमा बेरोजगारी नभएको ठाउँ चाहिँ त्यही हो। अब संसारमा सबभन्दा सफा ठाउँ त्यही हो। त्यसकारण त्यो समाजलाई कसरी चाहिँ हामीले चाहिँ अगाडि बढाउने भन्ने एउटा सामाजिक पाठशाला सबैले हेर्न आए पनि हुन्छ।
हुन्छ, जानकारी गराउनु हो हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त, धेरै धेरै तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो मनको कुरा यो चाहिँ यहाँको चाहिँ श्रमको बारेमा, नेपालको पोलिटिकल बारेमा र सामाजिक अवस्थाको बारेमा मेरो भित्री भावनालाई तपाईँको मेरो जनतालाई सुनाइदिएकोमा धेरै धेरै धन्यवाद।
हस्।